भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्तिका सदीप प्रधानले आज एक प्रेस भेलालाई सम्बोधन गर्दै राज्य सरकारको पहलमा दार्जीलिङ पहाडमा हिल युनिभर्सिटीको स्थापना गरेकोमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीप्रति आभार व्यक्त गरेका छन्। साथै अब उसो हाम्रा क्षेत्रका विद्यार्थीहरूले आफ्नै घर आँगनमा उच्च शिक्षा हासिल गर्न सक्ने बताएका छन्।
प्रजातान्त्रिक युवा शक्तिको केन्द्रीय समितिको सचिवको हैसियतमा म आज तपाईँहरू समक्ष यो एउटा सानो प्रेस वार्ता लिएर उपस्थित छु। यहाँ मसँग हामी महकुमा समिति युवा शक्तिका सचिव है, सदस्य, कार्यकारी सदस्य हुनुहुन्छ। त्यसरी नै हाम्रो विद्यार्थी मोर्चाबाट भास्कर राईज्यू पनि हामीसँग आज हुनुहुन्छ। र विशेष गरेर आज हामीले यो प्रेस वार्ता गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो भने, हामीलाई थाहा छ गत 16 नोभेम्बरको दिन एउटा अफिसियली रूपमा दार्जिलिङ हिल युनिभर्सिटी सुरु भएको छ। र त्यो दार्जिलिङ हिल युनिभर्सिटी सुरु भएकोमा सबैभन्दा पहिला हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको तर्फबाट सम्पूर्ण सम्बन्धित निकायहरू जसको प्रयासमा, जसको लगनशीलतामा र सबै निकायहरू जसले दार्जिलिङ हिल युनिभर्सिटीको निम्ति काम गरिरहेका थिए, त्यसमा विभिन्न क्षेत्रका व्यक्तिहरू, राजनेताहरू, विभिन्न दलहरू, पार्टीहरू सबैलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। अब दार्जिलिङमा हामीले धेरै अघिदेखि नै एउटा विश्वविद्यालय अथवा युनिभर्सिटीको हामीले माग गर्दै आइरहेका थियौँ र त्यो 2021को 16 नोभेम्बरमा अफिसियल्ली अहिले यहाँनिर हाम्रो त्यो सपना साकार हुन गइरहेको छ। र विशेष गरेर हुन त हामीलाई अब सेन्ट्रल युनिभर्सिटी केन्द्रीय विश्वविद्यालयको माग हाम्रो रहेको भए तापनि त्यो अहिले अब तपाईँहरूलाई थाहै छ त्यस विषयमा अहिले के कस्तो भइरहेको छ या भइरहेको छैन। तथापि दार्जिलिङ हिल युनिभर्सिटी एउटा राज्यभित्रको स्टेट युनिभर्सिटी बनिनु पनि हाम्रो लागि ठुलै एउटा उपलब्धिको कुरा हो भनेर हामीले ठानेका छौँ। र हामीलाई दार्जिलिङ हिल युनिभर्सिटी अब 16 तारिकदेखि बन्ने हो। तपाईँहरूले प्रेस मिडियामा र पब्लिक डोमेनमा पनि देख्नुभयो। हिजो एउटा एडभर्टाइजमेन्ट पनि भएको छ कि दार्जिलिङ हिल युनिभर्सिटीमा अब एडमिसन प्रोसेस पनि सुरु भएको छ। आज 24 तारिकदेखिको विद्यार्थीहरूले अनलाइन फर्म भर्नु सक्नेछ। त्यो अनलाइन फर्म 8 डिसेम्बरसम्म रहेको छ। र अस्तिदेखि तपाईँहरूको यो प्रेस मिडियामा, पब्लिक डोमेनमा आइरहेको छ कि धेरै विद्यार्थीहरूले मास्टर्स पाएन अथवा एमए पाएन है, अथवा स्नातकोत्तर पढ्नु पाएन भनेर पनि हामीले सुनिरहेका थियौँ। अब एउटा अर्को मौका आएको छ। यो आजदेखिको 24 तारिकदेखिको 8 तारिकसम्ममा तपाईँहरूले यो फर्म भर्न सक्नुहुनेछ। त्यसमा हामीलाई विशेष 6वटा विषयमा अहिले यो युनिभर्सिटीमा पठन पाठन सुरु हुनेछ। त्यसमा ट्रेडिसनल पहिला सब्जेक्टहरू रहेको छ, जसमा नेपाली, इङ्ग्लिस है, पोलिटिकल साइन्स, हिस्ट्री, म्याथमेटिक्स र मासकम, यो 6वटा विषयमा सबैभन्दा पहिला यहाँ अहिले 1-2 वर्ष चाहिँ यो ट्रेडिसनल सब्जेक्टहरूमा पढाइ सुरु हुनेछ। त्यसपछि हामीले अब आज यहाँनिर यसरी प्रेस वार्ता गर्नुको उद्देश्य चाहिँ के हो भने दार्जिलिङले एउटा यस्तो यो अब अहिलेसम्म नभएको हाम्रोमा हिल युनिभर्सिटी पाएका छौँ। हाम्रोमा हामीले विगत धेरै वर्षदेखिको विद्यार्थी मोर्चाले यो विषयमा धेरै कुरा उठाउँदै आएको हो। अन्य दलहरूले अथवा सामाजिक सङ्गठनहरूले पनि यो विषयमा कुरा उठाउँदै आएको हो। अब हामी चाहिँ यहाँ के भन्न चाहन्छौँ भने हामीले पाएका छौँ 16 तारिक नोभेम्बर होइन, भारतीय गोर्खा प्रजातान्त्रिक युवा प्रजातान्त्रिक मोर्चाको पहलमै पाएको भन्ने पनि होइन। हामी सबै दार्जिलिङका सम्पूर्ण जनता, सम्पूर्ण राजनेता जसले यो युनिभर्सिटी ल्याउनुको लागि आफ्नो काम गरे उनीहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हामी हाम्रा अध्यक्ष अनित थापाज्यू, हाम्रो भूतपूर्व एमएलए अमर राई सर, उहाँहरूको प्रयास रहेको थियो हामी भन्न सक्छौँ होइन। तपाईँहरू सम्पूर्ण जसले पनि जति पनि दलका नेताहरूको यो जुन सहयोग थियो, समर्थन थियो, उहाँहरूलाई हामीले धन्यवाद दिनको लागि हामीले आज यहाँ यसरी उपस्थित छौँ। र विशेष गरेर हामी दार्जिलिङको जनतालाई के भन्न चाहन्छौँ भने हामीले यो एउटा ठुलो उपलब्धि पाएको हो र यसमा अब बुद्धिजीवीहरू र दार्जिलिङको सचेत नागरिकहरू पनि अगाडि आउनुपर्छ, किनभने एउटा युनिभर्सिटी पाउनु भनेको ठुलै उपलब्धि हो।
तपाईहरुले देख्नु भएको छ, मै पनि एउटा भुक्तभोगी हो। हामी तल युनिभर्सिटी पढ्नु जाँदा, अन्य ठाउँमा पढ्नु जाँदाखेरि सबभन्दा ठुलो कुरा के हुन्छ, भाषिक एउटा ल्याङ्ग्वेज प्रब्लम हुन्छ, त्यहाँको रहन सहन हैन, खानापिनामा पनि प्रब्लम हुन्छ। त्यसरी विद्यार्थीहरूले दुःख सहेर पढ्नुपर्ने हुन्छ। र अब त आफ्नै ठाउँमा, हाम्रो ठाउँमा के अरे यो मङ्पुमा तपाईहरुलाई थाहै छ, जोगीघाटमै त्यहाँनिर निर्माण हुने त्यहाँनिर के छ एउटा प्रोजेक्ट छ हैन, योजना तयार भइसकेको छ। र अहिले 1-2 वर्षको लागि चाहिँ मङ्पुको जुन IT building जुन छ, IT college बनिने, त्यो बिल्डिङमा एडमिनिस्ट्रेटिभ कामहरू र कक्षाहरू सञ्चालन हुने हामीले चाल पाएका छौँ। दार्जिलिङको जनता र जुन समाजमा हामी बस्छौँ ती समाजका सचेत व्यक्तिहरू अगाडि आउनुहोस्। तपाईहरूले पनि यो विश्वविद्यालयमा, यो युनिभर्सिटीमा यो हुनुपर्छ, यो सब्जेक्टहरू ल्याउनुपर्छ, यसरी काम गर्नुपर्छ भन्ने तपाईहरूको सुझाव त्यो अहिले बनिँदै गरेको युनिभर्सिटीलाई एकदमै आवश्यक छ। जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ, हामी राजनीति नगरौँ यसमा होइन, कुन दल यो दल त्यो दल नभनेर हाम्रो उपलब्धि हो यो, हामीले पाएका हौँ यो। र हामीले अब हामीलाई थाहा छ एउटा युनिभर्सिटी पाउनु भनेको कति ठुलो कुरा हो। हेर्नुहोस् है, हामीले अब सेन्ट्रल युनिभर्सिटीकै आशा गरेर नबसौँ, आयो भने त्यो पनि पायो भने त्यो पनि हामीले स्वीकार गर्नुपर्छ, त्यसलाई पनि चलाएर देखाउनुपर्छ। तर सबभन्दा पहिला कुरा चाहिँ 16 तारिक नोभेम्बर 2021 मा अफिसियली रूपमा हाम्रो मङ्पुमा यो युनिभर्सिटी सुरु भइसकेको छ। यसलाई चाहिँ अब हामीले दार्जिलिङको जनताले, तपाईँहरू सबैले होइन, यसमा प्रेस मिडियाको पनि ठुलो भूमिका हुन्छ, यो युनिभर्सिटीलाई चलाएर देखाउनु सक्नु पर्यो। र भोलिको दिनमा यस्तो नहोस् कि हामीले तिमीहरूलाई युनिभर्सिटी दिएको हो चलाउनै सकेन भन्ने चाहिँ नहोस् भन्ने हाम्रो अगावै तपाईँहरूलाई आह्वान हो। मेरा सम्पूर्ण सचेत नागरिकहरू, बुद्धिजीवी वर्गहरू, मेरा ठुला बडाहरू सबैलाई म यो आह्वान गर्न चाहन्छु। हामी पनि त्यसरी नै बाहिरको युनिभर्सिटी पढेर आएका हौँ र भन्लान् कसैले अहिले भर्खर 6वटा सब्जेक्ट मात्रै त रहेछ भन्ला, यो ट्रेडिसनल सब्जेक्टहरू मात्रै सुरु भएको हो। बिस्तारै बिस्तारै यो युनिभर्सिटीमा हाम्रो कुराहरूलाई हामीले ल्याउन सक्छौँ होइन। अब तपाईँहरूले देख्नु भएको छ नजिकमा सिक्किम युनिभर्सिटीबाट म आफै पनि सिक्किम युनिभर्सिटीमा पिएचडी गरेको मान्छे हो। त्यहाँनिर मैले 2007मा सिक्किम युनिभर्सिटी सुरु हुँदाखेरि यसरी नै 6वटै सब्जेक्ट मात्रै थियो, ट्रेडिसनल सब्जेक्टहरू सुरु भएको हो। बिस्तारै बिस्तारै के भयो, अहिले त्यहाँनिर तपाईँले देख्नुहुन्छ सिक्किम युनिभर्सिटीमा लिम्बू भाषाको डिपार्टमेन्ट अलग्गै होइन, तामाङ भाषाको डिपार्टमेन्ट अलग्गै, लेप्चा भाषाको डिपार्टमेन्ट अलग्गै छ। हामीले पनि यो कुराहरू हामीले हाम्रो युनिभर्सिटीमा पछि ल्याउन सक्छौँ, माग गर्न सक्छौँ। र अर्को कुरा हामी के भन्न सक्छौँ भने हाम्रो सोसियो इकोनोमिक कल्चर होइन, हामी यो सबै हाम्रो युनिभर्सिटीमा हामीले पढ्न सक्छौँ। अब हामीले आह्वान गर्दै जानुपर्छ, हामीले माग्दै जानुपर्छ र अरूले चुपचापले कसरी चलाउँछ हेरेर मात्रै भएन होइन। हामीले हाम्रो कुरा चाहिँ के हो भने हामीले पनि हाम्रो तर्फबाट सजेसन दिनु सक्नुपर्छ। हामीलाई हाम्रो युनिभर्सिटीमा यो चाहिन्छ भन्ने कुरा गर्नु सक्नु हामीले गर्नुपर्ने हुन्छ। त्यसको लागि दार्जिलिङको शिक्षित समाज अगाडि आउनुपर्छ, बुद्धिजीवी वर्ग अगाडि आउनुपर्छ। अब युनिभर्सिटी खोलिसकेको छ अफिसियल्ली, बनिने बिल्डिङ बनिनु त त्यो बनिँदै गर्छ, त्यो एउटा सरकारी तन्त्रको कुरा हो होइन, त्यो बनिँदै गर्छ। तर जब हाम्रोमा युनिभर्सिटी सुरु भयो, आजदेखिको फर्म अनलाइन सुरु भइसकेपछि अब हिल युनिभर्सिटी भनेर एउटा वेबसाइट खोलिएको छ होइन, वेब पोर्टल खोलिएको छ। त्यसमा म त्यहाँबाट भनिदिइराखिदिन्छु, www.dhuniv.in भनेर छ। त्यहाँनिर क्लिक गरेर त्यहाँनिर तपाईँहरूले हेर्नु सक्नुहुन्छ, इन्ट्याक्ट हुन्छ त्यहाँनिर एक एकवटा सब्जेक्टको इन्ट्याक्ट छ। र यो फर्स्ट ब्याच भएको हुनाले चाहिँ मैले हेर्दाखेरि प्रत्येक सब्जेक्टमा 20-20 जना इन्ट्याक्ट छ। अहिले चाहिँ 20-20 जना एडमिसन हुन्छ फर्स्टमा चाहिँ, यो फर्स्ट इयर चाहिँ 20-20 जना हुन्छ। त्यसको बादमा अब बिल्डिङ अलिक अब त्यहाँनिर के हुन्छ भने आइटिआई जुन बिल्डिङ छ त्यसले नपुग्ला होइन, वरिपरिको रेन्टहरू गर्नुपर्ने हुन्छ, त्यो उनीहरूको त्यो एडमिनिस्ट्रेटिभको जिम्मा हो। त्यति बेला अर्को वर्षतिर चाहिँ लगभग अब 30 जना एउटा सब्जेक्टमा, त्यहाँदेखि 40 जना गर्दै बढ्दै जानु सक्छ। किनभने अहिले हाम्रो यहाँ साउथ फिल्ड कलेजमा पनि इङ्ग्लिस र हिस्ट्रीमा एमए छ, त्यसको इन्ट्याक्ट 20-20 जना नै छ होइन। त्यस्तै
हजुर, तपाईँलाई अर्को प्रश्न है, यो युनिभर्सिटी त खोलियो है, त्यो जुन यहाँनिर तपाईँको टिचरको नियुक्ति या त अरू पोस्टको नियुक्तिमा होइन, यो लोकलले पाओस् या त यहाँकै नै मान्छेले पाओस् भने चाहिँ तपाईँहरूको युवा शक्तिबाट के पहल चाहिँ छ होला त?
हजुर। होइन, हामी चाहिँ लोकलले पाओस् भन्ने पनि चाहन्छौँ, तर लोकलले पाउनुको लागि पनि तर त्यो पोस्ट अनुसारको एजुकेसन त हुनु पर्यो।
होइन, सबभन्दा ठुलो कुरा।
हजुर, होइन, यहाँ त पढेको त निकै छ है, पुरै छ, एकदमै क्यापेबल छ है।
हजुर, होइन, त्यो कुरा बुझेँ मैले। अस्ति भर्खर तपाईँहरूकै न्युज पोर्टलतिर होइन, पब्लिक डोमेनमा आयो, हाम्रो एकै दिनमा 6 जनाले पिएचडी गर्यो तल साई इन्स्टिच्युटबाट। अब उनीहरूको लागि त फाइदा भयो नि त, उनीहरूले त्यहाँनिर एप्लाई गर्नु सक्छ। जब पोस्ट खोलिन्छ पिएचडी गर्ने, नेट सेट गर्नेहरूलाई त एकदमै फाइदा भयो। हाम्रोमा धेरै पिएचडी गरेर नेट सेट पास गरेर बसिरहेकाहरू छन् र यो 6 महिनाभित्रमा अथोरिटीले भन्दैछ कि टिचर पनि अपोइन्टमेन्ट हुन्छ भनेर। त्यो टिचर अपोइन्टमेन्ट हुँदाखेरि एजुकेसनल क्वालिफिकेसनको आधारमा नै हुनुपर्छ र युनिभर्सिटीमा एजुकेसनल क्वालिफिकेसनको आधारमा नै टिचर अपोइन्टमेन्ट हुन्छ, त्यति चाहिँ हामी भन्न सक्छौँ।
हजुर, यहाँ
त त्यहाँदेखिको मुनिको जुन सी ग्रुप होइन, डी ग्रुप भयो, उनीहरूको लागि चाहिँ हाम्रोहरूले पनि त्योमा के गर्नु सक्नुपर्छ, कम्पिट गर्नु सक्नुपर्छ। हाम्रोहरूले अब पाउँदैन, म त पाउँदिनँ होला भनेर बस्नु चाहिँ भएन होइन, कम्पिटिसनमा चाहिँ आउनु पर्यो। किनभने ग्रुप डी ग्रुप सीमा त हाम्रोहरूले पनि भ्याउनु सक्छ, किनभने ग्रेजुएसन गर्नेले ग्रुप होइन, एमए गर्नेले र एचएस पास गर्नेले पनि ग्रुप डीहरू गर्नु सक्छ। त्यो पोस्ट जब आउँछ, जब त्यसको एडभर्टिजमेन्ट हुन्छ र त्यहाँनिर एजुकेसनल क्वालिफिकेसनको जुन एलिजिबिलिटी देखाएको हुन्छ, त्यो अनुसार चाहिँ हाम्रोहरूले पनि काम पाएको हुनुपर्छ भन्ने सुरु भइसकेको छ। र अब अर्को पक्ष पनि म यहाँ भनिराख्न चाहन्छु, दार्जिलिङ हिल युनिभर्सिटी बनिएपछि हामीलाई के अरू फाइदा हुन्छ होइन? अब एजुकेसनल त हुन्छै हुन्छ, बाहिरबाट पनि स्टुडेन्टहरू आउँछन् होइन, उनीहरूले पनि पढ्ने सब्जेक्टहरू राख्नुपर्ने हुन्छ, उनीहरूलाई पनि हाम्रो कुराहरू जनाउनु सक्नुपर्ने हुन्छ। बाहिरबाट पनि स्टुडेन्टहरू आयो भने के हुन्छ भने इन्डियाभरिको स्टुडेन्टहरू आएर पढ्दाखेरि हाम्रो युनिभर्सिटीले अझै ठुलो ठुलो अन्य अन्य डिपार्टमेन्टहरू पाउँदै जान्छ होइन। न्याक भन्ने हुन्छ एउटा नेसनल यो जुन एक्रिडिटेसन हुन्छ होइन, विश्वविद्यालयको पनि ऱ्याङ्किङ हुन्छ, त्यो ऱ्याङ्किङमा पनि हाम्रो विश्वविद्यालय डिएचयु दार्जिलिङ हिल युनिभर्सिटी 1 नम्बरमा आउनु सक्नु पर्यो होइन, ए ग्रेडमा आउनु सक्नु पर्यो। हामीले आज भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिले यो प्रेस वार्ताको माध्यमबाट चाहिँ हामी यही भन्न चाहन्छौँ, हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ होइन, पहाडको जनताहरू अगाडि आउनुहोस्, चुप लागेर नबस्नुहोस्। यो बनियो खोलियो अरे अर्काको कुरा खालि सुनेर नआउनुहोस् होइन। हाम्रो अब यो हुनुपर्छ, यो हुनुपर्छ भन्ने कुरा गर्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। अर्को कुरा, युनिभर्सिटी खोलेपछि इम्प्लोइमेन्टको पनि कुरा आउँछ होइन। यहाँनिर एउटा युनिभर्सिटी खोलिनु भनेको हेर्नुहोस्, 6वटा डिपार्टमेन्टमा कम्तीको पनि ग्रुप डी ग्रुप सी एक एकजना चाहिन्छ। लु हामीले अब प्रोफेसर होइन, एसोसिएट प्रोफेसर, असिस्टेन्ट प्रोफेसरहरू त पढेको व्यक्तिहरू हुनु पऱ्यो अरे, तर ग्रुप सी ग्रुप डी गार्डहरूदेखि लिएर अन्य पोस्टहरू पनि आउँछ, त्यो पोस्टहरूमा हाम्रो व्यक्तिहरू अगाडि आउनुपर्ने हुन्छ, त्यो मागहरू हामीले राख्नुपर्ने हुन्छ। त्यसरी नै डाइरेक्ट इम्प्लोइमेन्ट त एउटा भइहाल्यो युनिभर्सिटी खोलेपछि, अर्को सेल्फ इम्प्लोइमेन्ट पनि हुनु एकदमै हुन्छ। एउटा युनिभर्सिटी खोलिनु भनेको वरिपरि दोकानहरू थापेर जेरोक्स चलाएर पनि चुला जल्ने स्थिति हुनसक्छ। त्यसले गर्दा सेल्फ इम्प्लोइमेन्ट पनि यसमा धेरै छ। आउँदो दिनहरूमा हामीले अब एउटा दोकान थापेर हुन्छ कि होइन, एउटा पिजी खोलेर हुन्छ कि या एउटा रेन्ट दिएर हुन्छ कि, त्यसरी पनि मङ्पुको वरिपरि के हुन्छ, सबैजना इम्प्लोइमेन्ट हुनसक्छ, सेल्फ इम्प्लोइमेन्ट हुनसक्छ। युनिभर्सिटी भनेको यस्तो कुरा हो, त्यसको भाइब्रेसन राम्रो हुन्छ। तपाईँहरूले अब त्रिभुवन युनिभर्सिटी देख्नुहुन्छ, देखेको हुनसक्छ होइन, बनारस युनिभर्सिटी हेर्नुहोस्, वरिपरिको मान्छेहरू एकदमै के हुन्छ, राम्रो हुन्छ। अब त्रिभुवन युनिभर्सिटीमा नेपालमा वरिपरि बस्ने सबै लेखकहरू छ प्रायः, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि त्यसको एउटा भाइब्रेसनै राम्रो भएर जान्छ। मङ्पुलाई राम्रो हुनु भनेको मङ्पुमा त्यसै पनि अब हामीलाई थाहा छ, सबै शिक्षितहरू छ, साहित्य अनुरागी व्यक्तिहरू हुनुहुन्छ मङ्पुमा, उहाँहरूलाई पनि र साधारणभन्दा साधारण जनतालाई पनि यो युनिभर्सिटीले धेरै राम्रो असर पार्नेछ। भविष्यमा गएर आज नै एकैचोटि सबै कुरा हुन्छ भन्ने होइन। तर अपोइन्टमेन्ट भन्ने चाहिँ यस्तो हुन्छ कि युनिभर्सिटीको एउटा अथोरिटी हुन्छ होइन, सिएससीबाटै हुन्छ त्यो, कलेज सर्भिस कमिसन, त्यो पार्टीकोबाट केही हुँदैन त्यसमा होइन।
हजुर, सिएससी पिएससीबाट तपाईँहरूको तर्फबाट त होइन नि है?
त्यो कुरा तपाईँहरूले बुझिराख्नुहोस्। यो हाम्रो पार्टी कुन चाहिँ पार्टी भन्नेको केही पनि हुँदैन। ग्रुप सी ग्रुप डी युनिभर्सिटीमा अपोइन्टमेन्ट हुनु भनेको कलेज सर्भिस कमिसन र त्यसको अथोरिटी हो
तर नि यो जस्तो यहाँ लोकल्ली नै पाओस् भनेको तपाईँले लोकल्ली नै पाओस् है, सिएससी पिएससी एप्लाई गरोस्, यहीँको मान्छेले एप्लाई गरोस् भने चाहिँ तपाईँको केही विशेष पहल छ?
होइन। एउटा होइन, हाम्रो यसमा पहल हुनै पर्दैन कि, किन भन्दाखेरि चाहिँ ल्याङ्ग्वेजको आधारमा लोकलले नै पाउँछ।
हजुर
खासमा भन्नु भने सिएससी पनि के छ भने सिएससीबाट तपाईँले यदि पोलिटिकल साइन्समा पढाउनु आउनुको लागि अब मङ्पू भनेपछि चाहिँ मङ्पुको युनिभर्सिटी दार्जिलिङ हिल युनिभर्सिटी भनेपछि त नेपाली स्पिकिङ पिपल नै चाहियो नि त होइन, नेपाली स्पिकिङ पिपल नै हुनुपर्छ भनेर चाहिँ त्यो चाहिँ नियममा छ। त्यो नियमको आधारमा चाहिँ हामी भन्नु सक्छौँ।
भोलि पर्सि अब
त्यो जुन नियुक्तिको जुन पर्सेन्टेज छ नि है, जस्तो यति पर्सेन्टले चाहिँ लोकलले पाओस्, अरू आओस्, त्यस्तो केही तपाईँले तोक्नु भएको छ?
हजुर, हामीले त्यो यस्तो हो कि नियुक्तिको चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्, यो हिल युनिभर्सिटीमा इन्ट्याक्ट जुन राखिएको छ अहिले, यो त फर्स्ट सुरु भएको। हेर्नुहोस्, टिचर अपोइन्टमेन्टमा मात्र नभएर तपाईँको स्टुडेन्टमा पनि लोकल र बाहिरको भन्ने हुन्छ। तर यो युनिभर्सिटी चाहिँ अब स्टेट युनिभर्सिटी भएको हुनाले स्टेटभित्रको स्टुडेन्टहरूले त पढ्नु पायो। त्यसरी नै अपोइन्टमेन्ट हुँदाखेरि पनि अब स्टेटभित्रकै अब जो चाहिँ नेट सेट पास छ, टिचरको कुरा गर्दैछु मैले, नेट सेट पास छ उनीहरूले र पिएचडी जो गरेको छ, एसोसिएटको लागि त पिएचडी गरेर पनि 10 वर्ष कलेजमा पढाइसकेको हुनुपर्छ एसोसिएट प्रोफेसरको लागि, होइन। अन्तखेरि तपाईँको असिस्टेन्ट प्रोफेसरको लागि पनि नेट सेट पास गरेको हुनुपर्छ, पिएचडी गरेको हुनुपर्छ। यो व्यक्तिहरू हाम्रोमा पनि छ, हामीले छैन भन्दैनौँ, हाम्रोमा पनि छ। हाम्रोहरूले फर्स्ट प्रिफरेन्स त्यहाँनिर पाउँछ, पाएको पनि हुन्छ भनेर हामीलाई एकदम विश्वास छ। र अन्य जुन पोस्टहरू छ सी डी ग्रुपहरूमा पनि लोकलहरूले नै हाम्रोले पाएको हुनुपर्छ अथवा पाउँछ। त्यो पनि हामीले के अरे हामी त्यति बेला जब निक्लिन्छ त्यति बेला हामी माग राख्नेछौँ, त्यो पनि हामी नियममा बसेर माग राख्नेछौँ, होइन। जबरजस्ती अब नपढेको मान्छेलाई जबरजस्ती हाल हाल भन्नु त हामी पार्टीको पक्षबाट सक्दैनौँ। तर पनि क्वालिफिकेसनको आधारमा चाहिँ हाम्रो मान्छेहरूले, पहाडको मान्छेहरूले अन्य त्यहाँनिर इम्प्लोइमेन्ट पाउनुपर्छ भनेर चाहिँ हामी त्यो चाहिँ हामी भन्नेछौँ अवश्य नै।